ओम शान्ति। आज मिति 2081 पौष 7 गते आइतबार, तदनुसार 22/12/2024 को अव्यक्त बापदादाको मधुर महावाक्य छ। रिवाइज 17/3/2003 को। प्यारे बापदादा आज हामी सबैलाई सोमानको याद दिलाउनु भएको छ। हामी जब सोमानमा रहन्छौँ र सबैलाई सम्मान दिन्छौँ र सबैको सहयोगी बन्छौँ भने जीवनमा हरेक कार्यमा सामर्थ्य प्राप्त गर्न सक्छौँ। त्यसैले बाबा हामी सबैलाई सम्मानको साथै सोमानको याद दिलाउनुहुन्छ। आफ्नो अपमान कसैले गर्छ भने पनि यदि हामी सोमानमा रहेर उसलाई सद्भाव दिन्छौँ, शुभ भावना दिन्छौँ भने उसको स्वतः नै त्यो अशुद्ध भावना परिवर्तन भएर शुद्धमा परिवर्तन हुन्छ। त्यसैले बाबाले आज धेरै गहिरो कुरा सम्झाउँदै हुनुहुन्छ। सदा आफ्नो सोमानमा रहनु, सम्मान दिनु, सबैको सहयोगी बन्नु र समर्थ बनाउनु। सोमानमा हामी रहनु छ, अरू सबै आत्माहरूलाई सम्मान दिनु छ र सबैको सहयोगी बन्नु छ। किनकि आज कुनै पनि आत्मामा भित्री जोस, जाँगर र ताकत हराइसकेको छ र हामीले बाबाबाट प्राप्त भएको शक्तिलाई सहयोगको रूपमा सबै आत्माहरूलाई दिनु छ। आज भाग्य विधाता बापदादाले चारैतिरका हरेक बच्चाको मस्तकमा भाग्यका तीन रेखाहरू देखिरहनु भएको छ। एउटा परमात्मा पालनाको भाग्यको रेखा, दोस्रो सत शिक्षकको श्रेष्ठ शिक्षाको भाग्यको रेखा, तेस्रो श्रीमतको चम्किरहेको रेखा। चारैतिरका बच्चाहरूको मस्तक बीच तीनवटै रेखाहरू निकै राम्रोसँग चम्किरहेका छन्। बाबाले तीनटा रेखा, बुवाको रूपमा भाग्यको रेखा, टिचरको रूपमा शिक्षाको रेखा र साथै सद्गुरुको रूपमा श्रेष्ठ मत श्रीमतको भाग्यको रेखा, यो तीनटै रेखा हामीमा हेरिरहनु भएको छ। तिमीहरू सबैले पनि आफ्ना तीनै रेखाहरू देखिरहेका छौ नि। जब भाग्य विधाता तिमी बच्चाहरूको पिता हुनुहुन्छ भने तिमीहरू सिवाय श्रेष्ठ भाग्य अरू कसको हुन सक्छ? हाम्रो बुवा नै भाग्य बाँड्नेवाला, भाग्य विधाता, भाग्य बनाउने विधि सिकाउनेवाला हुनुहुन्छ भने हामी जस्तो भाग्यवान अरूको हुन सक्छ? सोचौँ त। जबकि भाग्य विधाता तिमी बच्चाहरूको पिता हुनुहुन्छ भने तिमीहरू सिवाय अरू श्रेष्ठ भाग्य अरू कसको हुन सक्छ? बापदादाले देखिरहनु भएको छ। विश्वमा अनेक करोड आत्माहरू छन्, तर ती करोडौँ मध्ये 6 लाख परिवार, त्यति बेला 6 लाख थियो, अहिले त बाबाको धेरै ठुलो परिवार भइसकेको छ। कति थोरै छन्, कोटीमा कुनै भयो नि। त्यसै गरी हरेक मानवको जीवनमा यी तीनै कुरा, पालना, पढाइ र श्रेष्ठ मत, तीनै आवश्यक छन्। तर यो परमात्मा पालना र देव आत्माहरू वा मानव आत्माहरूको मत, पालना, पढाइ रात दिनको अन्तर छ। परमात्माले दिनुभएको पालना र देव आत्माहरूले दिएको पालना र अहिलेको मानवहरूले, जसरी हाम्रो बुवा आमाले हाम्रो पालना गर्नुहुन्थ्यो, त्यस्तै साथीहरूको साथ, टिचरको शिक्षा, मानवको र भगवानको रात दिनको फरक छ। यो कति श्रेष्ठ भाग्य हो जुन सङ्कल्पमा पनि थिएन, तर अब हरेकको दिलले गाउँछ, पायौँ पायौँ वा पाउनु छ? के भन्छौ? पायौ नि। बाबा पनि यस्ता बच्चाहरूको भाग्य रेखा देखेर हर्षित हुनुहुन्छ। बच्चाहरूले भन्छन्, वाह बाबा वाह। र बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ होला बाबाले? वाह बच्चाहरू वाह। बस यही भाग्यलाई केवल स्मृतिमा मात्र राख्नु छैन, तर सदा स्मृति स्वरूप रहनु छ। धेरै बच्चाहरूले सोच्छन् धेरै राम्रो छ, तर सोचाइ स्वरूप बन्नु होइन, स्मृति स्वरूप बन्नु छ। नै मेरो भाग्य धेरै राम्रो छ, मलाई बाबाले धेरै कुरा दिनुभएको छ। सोच्न त हामी सोच्छौँ, तर सोचेर एकछिनमा बिर्सिन्छौँ, तर त्यसलाई स्मृतिमा स्वरूपमै ढाल्यौँ भने त्यो सधैँ याद हुन्छ र सधैँ हामीमा खुसी आउँछ। स्मृति स्वरूप सो समर्थ स्वरूप हो, सोचाइ स्वरूप समर्थ स्वरूप होइन। नै जसले स्मृतिमा राख्छ ऊ शक्तिशाली बन्छ अथवा उमङ्ग उत्साह भरिन्छ। सोचमा मात्रै ल्यायौँ भने शक्ति बढ्दैन। बाप दादा बच्चाहरूका भिन्न भिन्न लीलाहरू देखेर मुस्कुराइरहनुहुन्छ। कोही कोही सोचाइ स्वरूप त रहन्छन्, तर स्मृति स्वरूप रहँदैनन्। कहिले सोचाइ स्वरूप, कहिले स्मृति स्वरूप। यो स्मृति स्वरूप, जो स्मृति स्वरूप रहन्छन् उनीहरू निरन्तर नेचुरल स्वरूप रहन्छन्। जो सोचाइ स्वरूप रहन्छन् उनीहरूले मेहनत गर्नुपर्छ। यो सङ्गम युग मेहनतको युग होइन। कुन युग हो? भगवान भाग्य विधाताबाट सर्वप्राप्तिका अनुभवहरूको युग हो। कुन युग? भाग्य विधाताबाट सर्वप्राप्तिको अनुभवको युग। 63 जन्म मेहनत गर्यौ, तर अब मेहनतको फल प्राप्त गर्ने युग अर्थात् समय हो। बापदादाले देखिरहनु भएको थियो कि देह भानको स्मृतिमा रहन मेहनत गर्यौ र म फलानो हुँ, म फलानो हुँ, यसको लागि मेहनत गर्यौ, नेचुरल रह्यो नि, हैन? म फलानो हुँ भन्ने लौकिकको अथवा शारीरिक भानको आफ्नो स्वरूपलाई याद गर्न मेहनत भएन, नेचुरल भयो नि, नेचर बन्यो नि, बडी कन्सियसनेसको यति पक्का नेचर बन्यो जसबाट अहिले पनि कहिलेकाहीँ धेरै बच्चाहरूलाई आत्मा अभिमानी बन्ने समयमा बडी कन्सियसले आफूतिर आकर्षित गरिहाल्छ। सोच्छन् म आत्मा हुँ, म आत्मा हुँ, तर देहभान यस्तो नेचुरल रहन्छ जसले बारम्बार नचाहँदा नचाहँदै पनि देहभानमा आइहाल्छन्। बाप दादा भन्नुहुन्छ, अब मर्जीवा जन्ममा आत्मा अभिमान स्थिति अर्थात् देही अभिमानी स्थिति पनि यसरी नै नेचर र नेचुरल होस्, मेहनत गर्न नपरोस्। म आत्मा हुँ, म आत्मा हुँ जस्तै कुनै पनि बच्चा पैदा हुन्छ र उसलाई थोरै समझमा आएपछि उसलाई परिचय दिइन्छ, तिमी को हौ, कसको हौ। त्यसरी नै जब ब्राह्मण जन्म लियौ तब तिमी ब्राह्मण बच्चाहरूलाई जन्मदै के परिचय मिल्यो? के मिल्यो होला? हामी पहिलो दिन बाबाको घर आयौँ, पहिलो दिनको कोर्समा नै हामीले म आत्मा हुँ, म आत्माको पिता शिव बाबा हुनुहुन्छ र हामी आत्माले यो शरीरद्वारा कर्म गर्छौँ, यो शरीर गाडी हो, म आत्मा मालिक ड्राइभर हुँ, हामीले सुनेका थियौँ। हामीलाई पनि बाबाले हाम्रो परिचय दिलाउनु भयो। त्यसरी त्यो परिचय हामीलाई सधैँ याद रहनुपर्छ। आत्माको पाठ पक्का गराइयो नि, त्यसैले यो पहिलो परिचय नेचुरल नेचर बनोस्। जसरी शरीरको नाम रूप आफ्नो मान त्यो सबै कुरा नेचुरल याद रहन्छ। त्यस्तै हाम्रो शरीरको साथै आत्माको पनि परिचय नेचुरल रहोस्। नेचुरल नेचर र निरन्तर रहन्छ। नेचर नेचुरल र निरन्तर रहन्छ, याद गर्नु पर्दैन। यसरी हरेक ब्राह्मण बच्चाहरूको अब समय अनुसार देही अभिमानी स्टेट नेचुरल होस्। धेरै बच्चाहरूको यो स्टेज छ, सोच्नु पर्दैन, स्मृति स्वरूप छन्। अब निरन्तर र नेचुरल स्मृति स्वरूप बन्नु नै छ। ब्राह्मण सबै ब्राह्मणको यही सानो लास्ट अन्तिम पेपर हो। हामी सबै ब्राह्मणहरूको लास्ट अन्तिम पेपर हो। कुन पेपर होला? नष्ट मोहा स्मृति स्वरूप। हाम्रो पेपर के आउँछ? मोहबाट नै पेपर आउँछ। छोरा छोरी, धन सम्पत्ति, इष्टमित्र, उनीहरूको यादले अन्तिममा बाबालाई भुलाइदिन सक्छ। त्यसैले अहिलेदेखिबाट बाबातिर मन एकाग्र गर्ने अभ्यास गर्नु छ। त्यसो भए यस वर्ष के गर्नेछौ? धेरै बच्चाहरूले सोध्छन्, यस वर्ष के विशेष लक्ष्य राखौँ? बाबदादा भन्नुहुन्छ, सदा देही अभिमानी स्मृति स्वरूप बन। के लक्ष्य राख्न पर्यो? हामी अरू धेरै मेहनत गर्नु परेन, देही अभिमानी बन्ने अथवा त्यो स्मृति स्वरूप बन्ने लक्ष्य राख्नु छ। जीवन मुक्ति त प्राप्त हुनु नै छ, तर जीवन मुक्त हुनुभन्दा पहिले मेहनत मुक्त बन। यो स्थितिले समयलाई समीप ल्याउनेछ र तिमीहरूका सर्व विश्वका भाइ र बहिनीहरूलाई दुःख अशान्तिबाट मुक्त गर्नेछ। तिमीहरूको यो स्थितिले आत्माहरूका लागि मुक्तिधामको ढोका खोल्नेछ। नै हाम्रो त्यो देही अभिमानी स्थिति अथवा हामीले विश्वको सबै भाइहरू आत्माहरूलाई मुक्तिको ढोका खोल्नु पर्नेछ। आफ्ना भाइ बहिनीहरूमाथि दया लाग्दैन? चारैतिर आत्माहरू कति चिच्याइरहेका छन्, न आत्तिएर कति चिच्याइरहेका छन्। तिमीहरूको मुक्तिले सर्वलाई मुक्ति दिलाउनेछ। नि जब हामी मुक्त बन्छौँ अनि सर्वलाई मुक्ति दिलाउनेछ। यो जाँच गर, नेचुरल स्मृति सो समर्थ स्वरूप कहाँसम्म बनेका छौ? समर्थ स्वरूप बन्नाले नै व्यर्थलाई सहजै समाप्त गरिदिन्छ। हामी सामर्थ्य आयो, हामीमा शक्ति आयो भने व्यर्थलाई सजिलै समाप्त गरिन्छ। बारम्बार मेहनत गर्नु पर्दैन। अहिले यस वर्ष बापदादा बच्चाहरूको स्नेहमा कुनै पनि बच्चाको कुनै पनि समस्यामा मेहनत देख्न चाहनुहुन्न। बाबाले कसैको पनि मेहनत देख्न चाहनुहुन्न। समस्या समाप्त भएर समर्थ स्वरूपबाट समाधान। के यो हुन सक्छ? सोध्दै हुनुहुन्छ बाबाले। यस्तो हुन सक्छ? सक्छ, किनकि भगवानको प्यार अनि शक्ति छ नि हामीलाई। भन दादीहरू हुन सक्छ? दादीहरूसँग पनि सोध्नुभयो बाबाले। टिचरहरूले भन हुन सक्छ? पाण्डवहरू हुन सक्छ? फेरि बहाना नबनाउनु, यो थियो नि, यो थियो नि, यो नभएको भए हुँदैन थियो। बापदादाले धेरै मिठा मिठा खेलहरू देखिरहनु भएको छ। जेसुकै भए पनि हिमालयभन्दा पनि ठूलो 100 गुणा समस्याको स्वरूप होस्, चाहे तनद्वारा, चाहे मनद्वारा, चाहे व्यक्तिद्वारा, चाहे प्रकृतिद्वारा, समस्या कुनै पनि द्वारा समस्या आओस्, पर स्थिति तिमीहरूको सो स्थितिको अगाडि केही पनि होइन र सो स्थितिको साधन हो। के होला? परिस्थिति हाम्रो अगाडि आउँछ, तर त्यो परिस्थिति सो स्थितिको अगाडि बाबा भन्नुहुन्छ केही पनि होइन, किनकि सो स्थितिको साधन हो। त्यो सो स्थिति बनाउने साधन के होला?
साधन हो सोमान। सोमान नेचुरल स्वरूप होस्, याद गर्न नपरोस्, बारम्बार मेहनत गर्न नपरोस्। होइन होइन, म स्वदर्शन चक्रधारी हुँ, म नुरे रत्न हुँ, म दिल तख्त नसिन हुँ, म मास्टर सर्वशक्तिवान हुँ। यो नै हैन हाम्रो के हो त सोमान। अरू कोही हुनु छ र यस्तो अरू कोही आउँछ? हुँदैन। कल्प अघिको बनेका थिए, बाबा सोध्दै हुनुहुन्छ, कल्प अघि को बनेका थिए? अरू बनेका थिए वा तिमीहरू नै बनेका थियौ? तिमीहरू नै थियौ, तिमीहरू नै हौ, हरेक कल्प तिमीहरू नै बन्नेछौ, यो निश्चित छ। हैन, बाबाले हाम्रो निश्चित भाग्य बनाइदिनु भयो। बाप दादाले सबै अनुहार देखिरहनु भएको छ। यी त्यही कल्प अघिका हुन्, यस कल्पका हौ वा अनेक कल्पका हौ? हामी कहिलेका हौँ? कल्प कल्पका विजयी, अनेक कल्पका हौ नि, हौ हौ हामी। बाबाले भन्नुभयो हात उठाऊ जो हरेक कल्पका हौ। हामी यो कल्प मात्रै बाबाको साथमा, बाबाको ज्ञानमा, बाबाले दिएको यो प्यार पाएका होइनौँ। हामी कल्प कल्प पाउने भाग्यवान आत्मा हौँ। जब यस अब त निश्चित छ नि, तिमीहरूलाई त पास भएको सर्टिफिकेट मिलिसकेको छ नि, कि लिनु छ अझै पनि? तिमी मिलिसकेको छ नि, मिलिसकेको छ वा लिनु छ? कल्प अघि मिलिसकेको छ, अहिले किन मिल्ने छैन? कल्प पहिला पनि हाम्रो सर्टिफिकेट हामीले लिएका थियौँ, अहिले पनि लिनेछौँ। यही स्मृति स्वरूप बन कि सर्टिफिकेट मिलिसकेको छ, चाहे पास विद अनरको चाहे पासको, यो फरक त हुनेछ, तर हामीहरू नै हौँ, यो पक्का छ नि। पास विद अनरको न सम्पूर्ण पासको सर्टिफिकेट लिएका थियौँ कि मात्र पासको सर्टिफिकेट लिएका थियौँ? जे लिए पनि लिएका त छौँ नि, पक्का हो नि। कि ट्रेनमा जाँदा जाँदै बिर्सिनेछौ, प्लेनमा जाँदा उड्ने होइन, उड्ने छन् होइन। ट्रेनमा जाँदा जाँदै बिर्सिने, प्लेनमा उड्दा उड्दै त्यो सबै कुरा उड्ने, त्यो होइन, हैन? नबिर्सिकन त्यो सोमानमा रहनु छ। जस्तै हेर, यस वर्ष दृढ सङ्कल्प गर्यौ, शिवरात्रि चारैतिर उमङ्ग उत्साहले मनाउनु छ, मनायौ नि? दृढ सङ्कल्पले जे सोच्यो त्यो भयो नि। त्यसो भए यो कुन कुराको कमाल हो? दृढ एकता र दृढता, हैन? हामीले जे गर्न एकता पनि होस् र दृढता पनि होस्, त्यो भयो भने हामीले चाहेको कुरा पुरा हुन्छ। त्यस्तै सोचेका थियौ 67 प्रोग्राम गर्ने, हैन? त्यति बेला 67 प्रोग्राम गर्ने, तर बापदादाले देख्नुभयो त्योभन्दा पनि कति धेरै बच्चाहरूले प्रोग्राम गरेका छन्। यो हो समर्थ स्वरूपको निशानी, उमङ्ग उत्साहको प्रत्यक्ष प्रमाण। स्वत नै चारैतिर गर्यौ नि। यसरी नै सबै मिलेर एक अर्कालाई हिम्मत बढाएर यो सङ्कल्प गर, अब समयलाई समीप ल्याउनु नै छ, आत्माहरूलाई मुक्ति दिलाउनु छ। तर तब हुन्छ जब तिमीहरूले सोचाइलाई स्मृति स्वरूपमा ल्याउनेछौ। हामीले सोचाइलाई स्मृति स्वरूपमा ल्यायौँ भने तब मात्रै बाबाले भन्नुहुन्छ सबै चाहेको कुराहरू पुरा गर्न सकिन्छ। बापदादाले सुन्नुभएको छ फोरेनर्सवालाहरूको पनि विशेष स्नेह मिलन वा मिटिङ छ र भारतवर्षहरूको पनि मिटिङ छ। त्यति बेला मिटिङमा केवल सेवाको प्लान मात्र नबनाउनु, बनाउनु तर ब्यालेन्सको बनाउनु नै, सेवाको मात्रै होइन, ब्यालेन्स अथवा सोमान स्वस्थिति बनाउने कुराको पनि प्लान बनाउने बाबाले होमवर्क दिँदै हुनुहुन्छ। एक अर्काको यस्तो सहयोगी बन जसबाट सबै मास्टर सर्वशक्तिवान बनेर अगाडि उड्दै जाउन्।
दाता बनेर सहयोग देऊ, कुराहरू नहेर सहयोगी बन, सोमानमा रहेर सम्मान दिएर सहयोगी बन। किनकि कुनै पनि आत्मालाई यदि तिमीहरूले दिलले सम्मान दियौ भने त्यो धेरै धेरै ठूलो पुण्य हो। किनकि कमजोर आत्मालाई उमङ्ग उत्साहमा ल्यायौ भने कति ठूलो भाग्य भयो। गिरेकोलाई गिराउनु छैन, अङ्कमाल गर्नु छ। अर्थात् बाहिरबाट अङ्कमाल होइन, अङ्कमाल गर्नु अर्थात् बाबा समान बनाउनु। गिरेका छन्, हिम्मत हारेका छन्, अब गर्न सक्दिन क्या हो भनिराखेका छन् भने त्यस्तो आत्माहरूलाई सकिन्छ, हुन्छ, बाबाको हामीमाथि कृपा छ, छत्र छाया छ भनेर हामीले आफ्नो योगदान स्वमानको आधारमा उसलाई सहयोग दिनु छ। बाहिरबाट अँगालो मार्ने, बाहिरबाट गला मिल्ने मात्रै होइन, बाबाले के भन्नुहुन्छ, भित्रदेखिबाट सहयोगी बन्नु छ। सहयोग दिनु सोधिएको छ नि, यस वर्ष के के गर्नु छ, बस समान सम्मान दिनु र स्वमानमा रहनु। यो वर्ष अब हामीले यो वर्ष जानै लागेको छ, केही दिन समय बाँकी छ हाम्रो लागि र हामीले पनि यो स्वमानमा रहनु छ र सम्मान दिनु छ। समर्थ बनेर समर्थ बनाउनु, व्यर्थका कुराहरूमा नजानु। जो कमजोर आत्मा छ कमजोर नै छ, उसको कमजोरीलाई हेरिरह्यौ भने कसरी सहयोगी बन्छौ? सहयोग दियौ भने दुवा मिल्नेछ। सबैभन्दा सहज पुरुषार्थ हो, अरू केही गर्न सक्दैनौ भने पनि बापदादा, अरू केही गर्न सक्दैनौ भने पनि सबैभन्दा सहज पुरुषार्थ हो दुवा देऊ, दुवा ल्याऊ। सम्मान देऊ र महिमा योग्य बन। सम्मान दिनेवाला नै सर्वद्वारा माननीय बन्छ र सहज, अति सहज हैन, सबैको माननीय बन्छ। र जति अहिले माननीय बन्छौ त्यति नै राज्य अधिकारी र पूज्य आत्मा बन्नेछौ। दिँदै जाऊ, लिने होइन। लिने अनि दिने यो त बिजनेसवालाको काम हो हैन। बिजनेसवालाले कति सामान देखाएर सजाएर राखेको हुन्छ, तर हामीसँग केही नलिकन उसले दिँदैन, त्यसैले उसलाई व्यापारी भनिन्छ। तर हामी व्यापारी बिजनेस गर्नेवाला होइन, हामी के बन्नु छ, दाता, दानी, जो उसले नदिए पनि हामीले दिनु छ। त्यसैले भनिन्छ नि, दानीको कहिल्यै पनि हानि हुँदैन र जसले नदियोस् तर हामीले दिनु छ। तिमीहरू त दाताका बच्चा हौ, बाँकी बापदादा चारैतिरका बच्चाहरूको सेवा देखेर खुसी हुनुहुन्छ। सबैले राम्रो सेवा गरेका छन्, तर अझै अगाडि बढ्नु छ नि। वाणीद्वारा सबैले राम्रो सेवा गरे, साधनहरूद्वारा पनि राम्रो सेवा गरे, रिजल्ट निकाले हैन। बाबाले त्यति बेलाको कार्यक्रमको रिजल्ट सुनाउनु भयो। वाणीद्वारा पनि अनि अनेक साधनहरूद्वारा पनि सेवा राम्रो भयो। अनेक आत्माहरूको उल्लाहना पनि समाप्त गरे। साथसाथै समयको तीव्र गतिको रफ्तार देखेर बापदादा यही चाहनुहुन्छ, केवल थोरै आत्माहरूको सेवा मात्र गर्नु छैन, तर विश्वका सर्व आत्माहरूका मुक्तिदाता निमित्त तिमीहरू हौ, किनकि बाबाका साथी हौ नै। बाबालाई मुक्ति दिनुहोस्, मुक्ति दिनुहोस् पुकार्छन् नि। बाबाको साथै हामी पनि को हौँ त? ती आत्माहरूलाई घरको बाटो बाबासँग परिचित गराएर परमधाम जाने तयारी गराउने हामी पनि बाबाका साथी, सबैलाई मुक्तिदाता हौँ। त्यसैले समयको रफ्तार अनुसार अब एकै समयमा सँगसँगै तीन सेवाहरू गर्नु छ। कुन कुन होला तीन सेवा? बाबाले भन्दै हुनुहुन्छ, एक वाणीद्वारा सेवा, दोस्रो सो शक्तिशाली स्थितिद्वारा सेवा, तेस्रो श्रेष्ठ रुहानी भाइब्रेसनद्वारा सेवा।
जहाँसुकै सेवा गरे पनि त्यहाँ यस्तो रुहानी भाइब्रेसन फैलाऊ जुन भाइब्रेसनको प्रभावमा सहजै आकर्षित हुँदै जाउन्। हेर, अहिले लास्ट जन्ममा पनि तिमीहरू सबैका जड चित्रले कसरी सेवा गरिरहेका छन्। लास्ट जन्ममा पनि के वाणीद्वारा बोल्छन्? भाइब्रेसन यस्तो हुन्छ जसबाट भक्तहरूको भावनाको फल सहज मिल्छ। फलाना देवीको मन्दिरमा गयो भने त मेरो मनोकामना पुरा गरिदिनुहुन्छ र घरमा एकदम नराम्रो भयो या अलिकति वैराग्य आयो, अलिकति दुःख फिल भयो भने हामीलाई कहाँ जान मन लाग्छ? देवी देवताको पासमा मन्दिरमा जान मन लाग्छ, किनकि त्यहाँको भाइब्रेसनले हामीलाई खुसी दिलाउँछ। जड चित्रले त यति सेवा गरेको छ। भाइब्रेसन यस्तो शक्तिशाली होस्, भाइब्रेसनमा सर्वशक्तिहरूका किरणहरू फैलिउन्, वायुमण्डल परिवर्तन होस्। भाइब्रेसन यस्तो चिज हो जसबाट दिलमा छाप लागिहाल्छ। तिमीहरू सबैलाई अनुभव छ। यदि कुनै आत्माप्रति तिमीहरूको दिलमा कुनै नराम्रो वा नराम्रो भाइब्रेसन बस्न पुग्यो भने कति समयसम्म चल्छ? धेरै समयसम्म चल्छ नि। निहाल्न चाहेर पनि, सरी, निकाल्न चाहेर पनि निस्किँदैन। कसैको नराम्रो भाइब्रेसन बस्यो भने सहजै निस्किन्छ? निस्किन्छ त? निस्किँदैन। त्यसैले तिमीहरूका सर्वशक्तिहरूका किरणहरूको भाइब्रेसनले छापको काम गर्नेछ। वाणी बिर्सिन सकिन्छ, तर भाइब्रेसनको छाप सहजै निस्किँदैन। अनुभव छ नि, छ नि अनुभव, हैन? जुन भाइब्रेसनमा हामी जान्छौँ त्यो हामीले बिर्सिन सकिँदैन, बोलेका कुराहरू बिर्सिन सकिन्छ। त्यसैले यो गुजरातले, मुम्बईले जुन उमङ्ग उत्साह देखाए त्यसलाई पनि बापदादा पदम गुणा बधाई दिनुहुन्छ। किन? विशेषता के रह्यो? किन बधाई दिनुहुन्छ? फङ्सन त ठुला ठुला गरिरहन्छौ, तर खास बधाई किन दिइरहनु भएको छ? किनकि दुवैतिरको विशेषता रह्यो एकता र दृढताको। जहाँ एकता र दृढता छ त्यहाँ एक वर्षको सट्टा एक महिना वर्ष समान हो। सुन्यौ गुजरात र मुम्बईले? बाबाले फेरि त्यतातिरको आत्माहरूलाई सम्झाउनु भयो, माना हामी सबैलाई इसारा गर्नुभयो। अच्छा, अहिले सेकेन्डमा ज्ञान सूर्य स्थितिमा स्थित भएर चारैतिरका भयभीत हलचलमा भएका आत्माहरूलाई सर्वशक्तिहरूका किरणहरू फैलाऊ। धेरै भयभीत छन्, शक्ति देऊ, भाइब्रेसन फैलाऊ। अच्छा, बापदादाले ड्रिल गराउनु भयो, हैन? किरण फैलाउने र सबैलाई त्यो भाइब्रेसन दिने, त्यसको बाबाले ड्रिल गराउनु भयो, अभ्यास गराउनु भयो। चारैतिरका बच्चाहरूका भिन्न भिन्न यादगार र समाचारका पत्र र इमेल बाबासँग पुगिसकेका छन्। हरेकले भन्छन्, मेरो पनि याद दिनु, मेरो पनि याद दिनु। बापदादा भन्नुहुन्छ, हेर प्यारा बच्चाहरूको याद। बाबाले के भन्नुहुन्छ? मेरा हरेक प्यारा बच्चाहरूको याद प्यार बाबासँग पुगिसकेको छ। टाढा बसे पनि बापदादाको दिल तख्त नसिन छन्। तिमीहरू सबैलाई जसले पनि भनेका छौ नि याद दिनु, याद दिनु, त्यो याद बाबासँग पुगिसकेको छ। यही बच्चाहरूको प्यार र बाबाको प्यारले बच्चाहरूलाई उडाइरहेको छ। अच्छा, चारैतिरका अति श्रेष्ठ भाग्यवान करोडौँमा कोही विशेष आत्माहरूलाई, सदा स्वमानमा रहनेहरूलाई, सम्मान दिनेहरूलाई, सर्भिस एबल बच्चाहरूलाई, सदा स्मृति स्वरूप सो समर्थ स्वरूप आत्माहरूलाई, सदा अचल अडोल स्थितिको आसनमा स्थित सर्वशक्ति स्वरूप बच्चाहरूलाई कति धेरै वरदान बाबाले दिनुभएको छ। बापदादाको याद प्यार एवं नमस्ते।
हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, सुक्रिया बाबा, सुक्रिया। दादीजीहरूसँग बाबाको मिलन। बापदादा तिमीहरूमाथि विशेष खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ? विशेष यस कुरामा खुसी हुनुहुन्छ कि जसरी ब्रह्मा बाबाले सबैलाई अर्डर गर्नुहुन्थ्यो, यो गर्नु छ, अहिले गर्नु छ, त्यसै गरी तिमीहरूले पनि ब्रह्मा बाबालाई फलो गर्यौ, हैन, फलो गर्यौ। हजुर पनि मेरो साथमा हुनुहुन्छ, दादीहरूले भन्नुभयो। त्यो त हुनुहुन्छ नै, निमित्त त तिमी बन्यौ नि, र यो दृढ सङ्कल्प गर्यौ जसले चारैतिर सफलता मिलेको छ। त्यसैले तिमीहरूमा धेरै गुप्त रुहानी ताकत भरिएको छ। स्वास्थ्य ठिक छ? सोध्नुभयो बाबाले। रुहानी शक्ति यति भरिएको छ जसकारण स्वास्थ्य केही पनि होइन। कमाल छ नि। दादीहरूको मिलन देखेर सबैको दिल हुन्छ, हामी पनि दादी भए त मिल्थ्यौँ नि। अगाडि गएर मिल्नुहुन्छ नि दादीहरू बाबासँग, हैन, प्राइभेट कुराहरू समाचार लेनदेन गर्नुहुन्छ। हामीलाई पनि लाग्छ कि दादी भइदिएको भए त हामी पनि मिल्थ्यौँ, तर तिमीहरू पनि दादी बन्ने छौ। अहिले बाप दादाले दिलमा प्लान बनाइरहनु भएको छ, अहिले दिनुभएको छैन, हैन, प्लान बनाउनु भएको छ, त्यो प्लानलाई अहिले देखाउनु भएको छैन। त्यसैले जो सेवाका ब्रह्मा बाबाको साकार समयमा सेवामा आदि रत्न निस्केका छन्, उनीहरूको सङ्गठन पक्का बनाउनु छ। कहिले गर्नुहुन्छ? जब तिमीहरूले गर्छौ, हैन। बाबाले भन्नुभयो सङ्गठन पक्का बनाउनु छ ती रत्नहरूको। त बाबाले भन्नुभयो जब तिमीहरूले गर्छौ, यो ड्युटी तिमीहरूको। दादी जानकीजीलाई हेरेर बाबाले सम्झाउनु भयो, हो तिमीहरूको दिलको सङ्कल्प पनि छ नि, किनकि जस्तै तिमी दादीहरूको एकता र दृढताको सङ्गठन पक्का छ, त्यसै गरी नै आदि सेवाका रत्नहरूको सङ्गठन पक्का होस्। यसको धेरै धेरै आवश्यकता छ, किनकि सेवा त बढ्नु नै छ। सङ्गठनको शक्तिले जे चाह्यो त्यो गर्न सक्छ। सङ्गठनको निशानीको यादगार हो, हैन, सङ्गठनमा एक भएको निशानीको यादगार हो। शास्त्रमा देखाइएको छ 5 पाण्डव, 5 छन् तर सङ्गठनका निशानी हुन्, एक छन्। 5 पाण्डवको सबैको मत एउटै हुन्थ्यो। अच्छा, अब जो साकार ब्रह्मा हुँदा सेवाका लागि सेन्टरमा रहेका थियौ, सेवामा लागेका थियौ, तिमीहरू उठ। पुरानो भाइजी दादीजीहरूलाई उठाउनुभयो। भाइहरू पनि छन्, पाण्डवहरू बिना कहाँ गति हुन्छ र? यहाँ त थोरै छन्, तर अरू पनि छन्। सङ्गठनलाई जम्मा गर्ने जिम्मेवारी यिनीहरूको हो। बाबाले जिम्मेवारी दिनुभयो दादी जानकीको हो। यिनी दादी त ब्याकबोन हुन्, धेरै राम्रा राम्रा रत्न छन्, राम्रो छ, सबै ठिक छ, केही न केही गर्दै गर, तिम्रो सङ्गठनको महानता छ, किल्ला मजबुत छ नि। बाबाले सबैलाई हिम्मत र उमङ्गको शक्ति भर्नुभयो। अच्छा, वरदान छ बाबाको। सोमानको सिटमा सेट भएर हरेक परिस्थितिलाई पार गर्ने सदा विजयी भव। विवरण, सदा आफ्नो यस सोमानको सिटमा स्थित रहने गर। म विजयी रत्न हुँ, मास्टर सर्वशक्तिवान हुँ। तब जस्तो सिट हुन्छ त्यस्तै लक्षण आउँछ। कुनै पनि परिस्थिति सामुन्ने आओस्, सेकेन्डमा आफ्नो यस सिटमा सेट भइहाल। सिटमा बसेपछि परिस्थितिले हल्लाउन सक्दैन। सिटवालाहरूको नै अर्डर मानिन्छ। सिटमा रह्यौ भने विजयी बन्नेछौ।
सङ्गम युग सदा विजयी बन्ने युग नै हो। यो युगलाई वरदान छ, त्यसैले वरदानी बनेर विजयी बन। नि हामी बाबाले दिएको वरदान आफूमा लागू गरेर हामी विजयी बन्नु छ। सोमान आजको स्लोगन छ, सर्व आसक्तिहरूमाथि विजय प्राप्त गर्नेहरू नै शिवशक्ति पाण्डव सेना हुन्। हैन? सर्व आसक्तिहरूमाथि विजय प्राप्त गर्नेहरू नै शिवशक्ति पाण्डव सेना हुन्। आजको सोमान छ, म सदा विजयी रत्न हुँ। आज कुनै पनि कुराले हामीलाई सिटबाट नखसालोस् र सधैँ विजयी रहने विजयी रत्नको सोमानमा रहनेछौँ। अच्छा, ओम शान्ति।